पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल ब्याङ्क,
सरल ब्याङ्किङ सबैका लागि।
Classroom Private Limited. We educate, we motivate. A complete training academy to join British Gorkha. Koteshwor, Kathmandu.
Debut match 3 wicket, कस्तो फिलिङ भइरहेछ?
खुसी नै लागेछ, खुसी लागिरहेछ। विकेट आयो।
पहिलो पटक क्याप्टेनले अब बलिङ गर्नु भनेर हातमा बल थमाएपछि त्यो कतिको जिम्मेवारी महसुस भएको थियो? किन भन्दा विकेट एक इन्डबाट लगिरहेको थियो विकेट, होइन?
हजुर, त्यस्तो नर्भस त भएको थिएन।
त्यस्तो नर्भस त भएको थिएन, मजाले अब टियुमा पनि धेरै प्र्याक्टिस भयो, यहाँ त्यस्तो नर्भस भएको थिएन, यहाँ प्र्याक्टिस पनि भइहाल्यो त्यो।
अब अन्डर 19को पहिलो सिरिजमा नै पहिलो खेलमा नै डेब्यू गर्नु पाउँदा चाहिँ कति खुसी लाग्छ?
खुसी लाग्छ सर।
खुसी लाग्छ, सरहरूले चान्स दिनुभयो, खुसी लाग्छ।
अनि 3 विकेट लिएपछि चाहिँ अनि क्याप्टेन कोचहरूको रेस्पोन्स कस्तो थियो?
रेस्पोन्स खुसी।
रेस्पोन्स खुसी हुनुहुन्थ्यो, राम्रो गर्यो भन्नु।
दिमागमा चाहिँ के खेलिरहेको थियो त्यो आफूले बलिङ गरिरहँदाखेरि?
त्यही लाइन एन्ड लेन्थमा अब फोकस गर्ने हो, विकेट आउँछ भन्ने थाहा थियो।
अलिकति लुज बलहरू पनि फाल्नु भएको थियो तपाईँले दुई चारवटा, होइन? बाउन्ड्री पनि खानुभयो त्यो उसमा।
एक दुईवटा।
एक दुईवटा लुज बल पऱ्यो, विकेट लिन गइरहेको थिएँ, त्यो भएर लुज बलहरू पऱ्यो विकेटको लागि त।
त्यो प्लानिङै थियो कि?
होइन, गएको।
तपाईँ आफ्नो स्ट्रेन्थ चाहिँ के हो जस्तो लाग्छ बलिङमा?
बलिङमा अब लेग स्पिन र स्लाइडरमा भेरिएसन गर्दा गर्दै विकेट आइरहेको थियो।
नेक्स्ट म्याचमा फेरि प्लेइङ सेटमा पर्ने चान्सेस कतिको, आफूले आफूलाई कति कन्फिडेन्ट हुनुहुन्छ?
कन्फिडेन्स छु, चान्स पाउँछु जस्तो लागिरहेछ।
के छ अब नेक्स्ट म्याचहरूमा के कस्तो प्लान गरेर राख्नुभएको छ? पहिला आउँदाखेरि के प्लान गरेर आउनुभएको थियो, अब फर्स्ट म्याच खेल्नुभयो, राम्रो पर्फर्म गर्नुभयो, फ्युचरमा चाहिँ अब आउने म्याचहरूमा चाहिँ के प्लान गरिरहनु भएको छ आफैले आफैलाई प्लान गर्दाखेरि?
प्लान त अब त्यही, अब आफ्नो एरिया पकड राख्ने, त्यसैमा विकेट आउँछ, त्यही हो।
अनि अब सिङ्गापुर विरुद्धको म्याच चाहिँ कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ तपाईँले यदि खेल्न पाउनुभयो भने आफूलाई?
इम्पोर्टेन्ट छ म्याच।
इम्पोर्टेन्ट छ म्याच, अब सबै म्याच जित्ने नै सोचले आएको छौँ हामी सबै।
क्याम्पमा आएपछि तपाईँको बलिङमा कतिको इम्प्रुभमेन्ट भयो, कोचहरूले चाहिँ के कतिको कुरा सिकाउनु भयो, अलिकति डिस्क्राइब गरिदिनु।
क्याम्पमा आउँदाखेरि हल्का स्लो थियो बलिङ, अनि हल्का क्विक भयो।
अनि सन्दीपले पनि बलिङ सिकाउनु भयो?
हजुर।
हजुर, स्यान्डी दाइले पनि बलिङ सिकाउनु भयो। सिधा मैले पहिला बाङ्गे रनअप लिएर बलिङ गर्थेँ, सिधाबाट कुद भन्नुभयो स्यान्डी दाइले नै।
जस्तो के के सिकाउनु भयो सन्दीपले?
त्यही हो, रनअपको बारेमा सिकाउनु भयो, थोरै स्पिड बढाउनेको बारेमा भन्नुभयो।
अनि त्यो चेन्ज चाहिँ बलिङमा कतिको चेन्ज आयो जस्तो लाग्छ त्यसपछि चाहिँ?
चेन्ज आएको छ, राम्रै चेन्ज आएको छ।
जस्तो फेरि पनि बसेर सन्दीपसँग बलिङ गर्ने त्यस्तो केही सल्लाह भएको छ कि छैन, सँगै ट्रेनिङ गर्ने त्यस्तो टाइप?
त्यस्तो त भएको छैन।